विश्वमा नै एकमात्र धार्मिक एवं सांस्कृतिक विविधता रहेको देश हो नेपाल। नेपालका विभिन्न स्थानमा मनाइने जात्रा पर्वहरूको आफ्नै विशेष महत्त्व रहेको छ। यस्तै काठमाडौँ उपत्यकामा मनाइने जात्रामध्ये काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिकाको पहिचान बोकेको पौराणिक धार्मिक महोत्सवको रूपमा मनाइने ऐतिहासिक जात्रा हो श्री गणेश, श्री भैरव, श्री भीमसेन, श्री चम्पक विनायक, श्री नवगणेश तथा श्री कान्ति भैरव जात्रा। यस जात्राको धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको छ। लामो समयदेखि परम्परागत रूपमा सञ्चालनमा रहेको यस जात्रा कागेश्वरी मनोहरा नगर क्षेत्रको गौरव हो। कागेश्वरी मनोहरा नगरपालिकाको विभिन्न ठाउँमा वैशाख कृष्ण चतुर्दशीदेखि वैशाख शुक्ल तृतीयाको दिनसम्म यो जात्रा भव्यताका साथ मनाउने गरिन्छ। कागेश्वरी नगरपालिकाको वडा नम्बर 1 देखि 5 सम्म विभिन्न समुदायमा बसोबास गर्ने विशेष गरी नेवार समुदायका स्थानीय बासिन्दाहरूले जात्रा मनाउने गर्दछन्। स्थानीय बासिन्दाहरूले बाजागाजा बजाएर देवी देवता राख्ने, रथ सिँगार्दै आफ्नै किसिमले मौलिक रूपमा यस जात्रा मनाउने गर्दछन्।
हाम्रो जहाँ 5 दिन जात्रा सुरु हुनेछ। पहिलो दिन जुन जहिले पनि माता तिथि औँसीको अघिल्लो दिन चतुर्दशीको तिथि दिन है, रात्रिका दिनमा हामी 9-10 बजेपछि हामी गणेश मूर्ति, गणेश र भैरव भीमसेन झार्नेछौँ भने तल भैरव झार्ने चलन छ। यसमा रात्रिमा झारिसकेपछि 9, 10, 11 बजे जात्रा मूर्ति रहेको घरबाट निकालेर मन्दिरसम्म ल्याइन्छ, राति राति राखिन्छ। भोलिपल्ट औँसीको दिन बिहानदेखि पूजा पाठ गर्ने चलन छ, भजन कीर्तन अब सांस्कृतिक कार्यक्रम गरी दिनभरि नै मन्दिरमा मूर्ति राखिन्छ भने परेवाको दिन बिहान हामी सिन्धु जात्रासहित र रथ आरोहणका लागि मूर्तिलाई गणेश मन्दिरमा निकालेर र मन्दिर परिक्रमा गरी रथमा राखिन्छ भने रथमा राखिसकेपछि हामी गाउँ टोल नजिकको वडामा र भद्रवास, यहाँबाट भद्रवाससम्म लगे जात्रा दिनभरि जात्रा गरिन्छ। र बेलुका हामी यस्तै समय मिलाएर 9-10 बजे हाम्रो एउटा घरमा एउटा निश्चित समय छ, पहिला पुरानो कालदेखि चलाउनु बिसाउँदै आएको एउटा घर छ, त्यहाँ बिसाउँछौँ र त्यो दिन त्यसै रहनेछ। रातभरि नाचगान हुनेछ, रमाइलो हुनेछ, सांस्कृतिक कार्यक्रम हुनेछ।
जात्राको पहिलो दिन देवता निकाल्ने गरिन्छ। देवता घरमा गएर थकाली गुठियारहरूले देवता पखाल्ने र देवता बोकेर मन्दिरमा सिन्दूर जात्रासहित परिक्रमा गर्ने चलन रहेको छ।
परिक्रमा पश्चात मन्दिरभित्र मूर्तिहरू राख्ने गरिन्छ। मूर्तिको सुरक्षार्थ रातभरि गुठियारहरूले देवता कुर्ने चलन समेत रहेको छ। धिमे, झ्याली, झिम्टासहित सिन्दूर जात्रा गरेर नाचगान गर्ने गरिन्छ। निकै रमाइलोको साथ गरिने जात्राले उमङ्ग छाएको हुन्छ। यस्तै जात्राको दोस्रो दिन आमाको मुख हेर्ने दिन समेत पर्दछ। सो दिन मन्दिरमा देवता राखेको ठाउँमा घर घरबाट गई पूजा गर्ने गरिन्छ। प्रत्येक घरबाट पूजाका लागि जाने चलन रहेको छ। सो दिन पनि रातभरि गुठियारहरूले मन्दिरमा जागराम बस्ने गर्छन्।
गणेश आजभन्दा 112 वर्ष अगाडि इतिहास र भैरव आजभन्दा 80 वर्ष लगभग 100 वर्ष भनौँ न, 2002 सालमा चलाएको भन्ने गरिन्छ। भैरव भीमसेन भर्खरै 17-18 वर्ष भयो चलाएको। हामी पहिला गणेश र भैरव लगभग भैरव भनेको यो कृष्ण चौकदेखि मुनितिर एउटा 3 गुठी छ, उहाँहरू चलाउनुहुन्छ। यो कृष्ण चौकदेखि माथितिर 5 गुठी छ, 5 गुठीले चलाउँछौँ। झार्न चाहिँ हामी सल्लाह गर्छौँ, कसरी झार्ने के गर्ने नीति बनाउँछौँ, बैठक बस्छौँ, मिटिङ बस्छौँ, हामी गुठीहरू बस्छौँ, समय तोक्छौँ। तर समय अनुसार नभए पनि हामी उहाँको भैरव झार्ने नीति र गणेश झार्ने नीति एउटै हो। सिनो जात्रा सायद झार्छौँ। भैरव र भीमसेन, गणेश र भीमसेन एक ठाउँमा झर्छ भने भैरव अर्को ठाउँमा झरिन्छ, यस्तो चलन छ हाम्रो।
जात्राको तेस्रो दिन अर्थात् प्रतिपदाको दिन बिहान मन्दिरमा रहेको मूर्तिहरूलाई विशेष पूजा गर्नुका साथै थकालीहरू र नाइके नाइकिनीहरूको घरबाट पूजा ल्याएर बलिसहितको पूजा गर्ने गरिन्छ। उक्त दिन पनि दिनभरि जात्रा गर्ने गरिन्छ। बाजागाजासहितको सिन्दूर जात्रामा रथारोहण गर्ने गरिन्छ। सामूहिक रूपमा रथारोहणले माहौल नै उल्लासमय देखिन्छ। यो दिन मूल जात्रा मनाउने गरिन्छ। वैशाख कृष्ण चतुर्दशीको दिनदेखि वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीयाको दिनसम्म मनाइने जात्रामा यो दिन रथलाई आलापुट भद्रवास परिक्रमा गर्दै दिनभरि रथ जात्रा गरिन्छ। यो वर्ष पनि गणेश र भैरव गरेर जम्मा 18 ठाउँमा रथ बिसाउने कार्यक्रम भएको छ। सोही दिन बेलुका आलापुटको कृष्ण चौरमा गणेश, भैरव र भीमसेनको रथसहित भव्य जात्रा भएको छ। बेलुका 8 बजेदेखि 9 बजेसम्म रथ बिसाइन्छ। गणेश, भैरव र भीमसेनको रथ बिसाउने अर्थात् गुफा राख्ने काम गरिन्छ। यस्तै अर्को दिन भव्य बाजागाजा गर्दै सिन्दुर जात्रासहित बत्ती लिन जाने प्रचलन रहेको छ। गणेश र भीमसेनबाट भैरवको मन्दिरमा, भैरवको मन्दिरबाट गणेश र भीमसेनको रथमा बत्ती लिएर आउने प्रचलन रहेको छ। बेलुका नेवारी परम्परा अनुसार गुफा बसेको मान्छेलाई धान, चामल, भेटी सहितको गुफा दान गर्ने गरिन्छ। अर्थात् नेवारी भाषामा वाकी जाकी सहित भेटी दान गरेको भन्ने गरिन्छ।
यो जात्रा त्रयोदशीको दिनदेखि सुरु हुन्छ। जुन त्रयोदशीको दिन चाहिँ भक्तपुर जिल्लाको चाँगु नारायणबाट तपाईँको यो जुन जस्तो हामीले बिहा वर्तमान गर्दा एउटा शुभ कार्यको लागि निमन्त्रणा स्वरूप हामीले पाउँछौँ, त्यस्तै यो चाँगु नारायण भक्तपुरबाट चाहिँ तपाईँको जुन पञ्चकन्याहरू लिएर कसाई, हामी कसाईहरू भन्छौँ, कसाईनी लिएर जुन कागेश्वरी मनोहरा 4को मनोहरा फाँट अवस्थित काष्ठ भैरव कान्ति भैरव मन्दिरमा त्यो पञ्चकन्या लिएर आएर जुन तपाईँको निमन्त्रणा दिन्छन् र हाम्रो यो जात्रा सुरु हुन्छ। र त्यसको भोलिपल्ट औँसीको अघिल्लो दिन भैरव जुन आज हामी खटमा राखेर नचाइरहेको रथारोहण गरिरहेका छौँ, त्यो भैरवलाई चाहिँ औँसीको दिन फेरि चाँगु नारायणबाट तपाईँको त्यो भैरवलाई हामी यो काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा 4को मनोहरा फाँटमा ल्याएर हामी तपाईँको त्यो धुमधामका साथ जात्रा र बलि दिएर जात्रा त्यो गर्छौँ। र त्यो रात तपाईँको भातबाट बनाएको जुन चाँगु नारायणमा एउटा भैरव कुण्ड छ, त्यो भैरव कुण्डबाट जल ल्याएर चाहिँ तपाईँको त्यो भाते देउता बनाइन्छ, भातको देउता बनाइन्छ। र त्यो भातको देउता पनि तपाईँको त्यो चाँगु नारायणबाट लिएर आएर तपाईँको यो काष्ठ भैरव कान्ति भैरवमा त्यो भाते देउता ल्याइन्छ र त्यसलाई तपाईँको त्यो औँसीको दिन जुन भैरवसँग पूजा गरिन्छ। र जुन औँसीको दिन हामीले भैरव त्यहाँ पूजा गरिसकेपछि लगभग तपाईँको 11 बजेतिर चाहिँ हामीले त्यो भैरवलाई चाहिँ त्यो जुन चाँगु नारायणबाट ल्याएको भैरव चाहिँ तपाईँको नेवार जातिको पनि विभिन्न जात छन् र जसमध्ये चाहिँ तपाईँको साँखुवा पोडेहरूले चाहिँ त्यो भैरवको जिम्मा लिन्छन्। तपाईँको जुन भैरव यो काष्ठ भैरवमा ल्याएर जुन भैरव गुठियारहरूले चाँगुको भैरव गुठियारले पोडेहरूलाई जिम्मा दिन्छन् र त्यो रात पोडेहरूले जिम्मा लिन्छ। र भोलिपल्ट त्यो औँसीको दिन पूजा सम्पन्न भइसकेपछि तपाईँको त्यो भैरव चाहिँ उठाएर फेरि भैरवको तपाईँको त्यो भैरव चाहिँ चाँगु नारायणको भैरव गुठीलाई जिम्मा दिन्छन्। र त्यो सम्पन्न हुन लागि चाहिँ हामी डाँसीमा हामी बसोबास गर्ने भँडेल परापूर्वकालमा चाँगुबाट आएका हामी पनि चाँगुबाट आएको भँडेलले चाहिँ तपाईँको त्यो भैरव हातमा लिएर उठाइसकेपछि हामी भँडेलहरूले पूजा आजा गरिसकेपछि चाहिँ त्यो भैरवलाई हामी तपाईँको चाँगु पारी पठाइन्छ। र त्यो जुन दिन अनि त्यो औँसीको दिन चाहिँ चाँगु भैरव पुऱ्याइसकेपछि चाँगु नारायणमा गएर त्यो दिन चाहिँ फेरि चाँगु नारायण मूल जात्रा हुन्छ औँसीको दिन। र त्यसको भोलिपल्ट चाहिँ तपाईँको एक दिन जुन भैरवहरूलाई चाहिँ विश्राम गरिदिन्छ र त्यसपछि भोलिपल्ट फेरि असी तिथिको अघिल्लो दिन चाहिँ तपाईँको फेरि तपाईँको त्यो भैरवलाई चाहिँ हामी यो कागेश्वरी मनोहरा 4 र 5 को तपाईँको जस्तै 4बाट हामी डाँची, नयाँ गाउँ, तल्लो नयाँ गाउँ, माथिल्लो नयाँ गाउँ, नयाँपाटी, दूरसञ्चार, ब्रह्मखेल, ठुलाढिक, थली, सानो थलीका सबै जुन अब समितिहरू छन् यो सबै भाइहरू चाहिँ यो हिजो हामी तपाईँको सबैजना भएर बाजागाजासहित हामी भैरव लिन तपाईँको चाङ्गु नारायण पुग्छौँ र चाङ्गु नारायणमा तपाईँको त्यो बाजागाजासहित उहाँले पनि त्यो जात्रा गरेर हामीलाई भैरव पठाउनुहुन्छ।
सो दिन पनि बाजागाजासहित सिन्दूर जात्रासहित बत्ती दिने चलन रहेको छ। रातभरि रमाइलो गर्दै जात्रालाई भव्य रूपमा मनाइन्छ। यस जात्रामा स्थानीय बासिन्दाहरूमा नयाँ उमङ्ग र उत्सव देखिन्छ। यस्तै जात्राको अन्तिम दिन अर्थात् अक्षय तृतीयाको बिहान सबेरै पूजा गर्ने चलन रहिआएको छ। थकाली नाइकेको घरबाट पूजा ल्याएर बलि दिएर रथ उठाउने चलन रहेको छ। विभिन्न तोकेको स्थान अर्थात् गुठी पालकको घरमा मूर्तिलाई रथमा राखेर घुमाउने चलन रहिआएको छ। यो दिन पनि दिनभरि जात्रा हुन्छ। नगरपालिकाबाट मेयर, उपमेयर तथा अन्य प्रतिनिधि आएर विशेष पूजा गर्ने गरिन्छ। साँझ पख रथारोहण सहित जात्रा लाग्ने गर्दछ। तीनवटै रथहरूलाई सामूहिक रूपमा बोकेर नृत्य गरिन्छ। युवा युवतीहरू बाजागाजासहित नाचगान गर्ने गर्दछन्। सिन्दुरले रङ्गीनमय हुँदै जात्रालाई रथारोहण गरिन्छ। समूह समूहमा नाचगान गर्दै रमाइलो गर्ने गरिन्छ।
यो जात्रा भन्नाले हामी कहाँ जति 7 गाउँमा हुने जात्रामा यो जात्रा पनि एउटा कागेश्वरी मनोहरा नगरपालिकाभित्र 3वटा गाउँमा हुन्छ। त्यो हाम्रो यो एउटा शक्तिको देवता हो हैन, हाम्रो आस्थाको देवता हो। यहाँ जतिवटा जात्राहरू हुन्छ यो शक्तिको आस्थाको देवता भएको भएर हामीले धेरै यो कागेश्वरी मनोहरा नगरपालिकाको 5वटा वडाका बासिन्दाहरूले धेरै नै हामीले यो भगवान्लाई मान्ने गर्छौँ। हाम्रो बाउबाजेको कहावत छ कि हामीले हाम्रो देवता जुन गणेश भैरव, भीमसेन, त्यसपछि कान्ति भैरव अनि इन्द्रायणी र ब्रह्मायणी, हाम्रो जुन इन्द्रायणीको गागलफेदीमा इन्द्रायणीको जुन भगवान इन्द्रायणी र ब्रह्मायणीको जात्रा हुन्छ, त्यसको पूजा आजा र अर्चना, पूजा अर्चना गर्दाखेरि हाम्रो मनोकामना पनि पुरा हुने खालको जनविश्वास रहिआएको छ। त्यो हिसाबमा पनि यो जात्रा धेरै हदसम्म हामीले शक्तिको रूपमा हामीले लिएका छौँ र आस्थाको हामीले सोचेको चाहेको कुराहरू मनोकाङ्क्षा पुरा हुने खालको कुराहरू एउटा छ भने अर्को कुरा चाहिँ यो जात्रा जुन जात्राहरू सञ्चालन भइरहेको छ, अघिल्ला वर्षहरूमा जात्राहरू सञ्चालन भए पनि अहिले यो पछिल्लो 2-3 वर्ष अगाडिदेखि जात्राहरू अझ सबैजनाले चाहिँ बाहिर निस्केर जात्रालाई अझ भव्य रूपमा, सभ्य रूपमा र व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि लालायित हुनुभएको छ सबै दाजुभाइ तथा दिदीबहिनीहरू। त्यो हिसाबमा पनि हाम्रो जात्रा अझ व्यापक र विस्तारित हुँदै गइरहेको छ। आशा गरौँ अझ यो जात्रा चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाभरिकै 1 2 3 4 5 6 7 8 9 कै जात्राको रूपमा परिणत होस् भन्ने मैले आशा गरिरहेको छु। र म यहाँ के अरे सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, आउनुहोला, जात्रा हेर्नुहोला, केही सुझावहरू छ भने पनि दिइदिनु होला। त्यति गरिदिनु भयो भने भोलिका दिनहरूमा यो जात्रालाई अझ परिष्कृत रूपमा हामीले लान पनि सकिने हुन्छ।
जात्रालाई दुई गाउँमा छुट्टा छुट्टै समूहमा मनाइने गरिन्छ। यस्तै डाँछी नयाँ गाउँका समुदायले समेत उल्लासमय ढङ्गले मनाउने गर्दछन्। यो जात्रा भक्तपुरको चाँगुनारायणसँग समेत जोडिएको छ। नयाँ गाउँबाट चम्पक विनायक र नवगणेश तथा चाँगुनारायणबाट कान्ति भैरवलाई एकै ठाउँमा ल्याई जात्रा मनाउने गरिन्छ। नयाँ गाउँबाट बत्ती बाल्दै गणेश मन्दिर परिसर जाने र चाँगुनारायणबाट पनि भैरवसहित गणेश मन्दिर आउने चलन रहेको छ। एकै ठाउँमा सामूहिक रूपमा पूजाआजा गरी जात्रा मनाउने गरिन्छ। कागेश्वरी नगरपालिकाको भद्रवास, आलापोट, डाँछी, नयाँ गाउँ, थली, ब्रह्मखेल लगायतका स्थानमा यो जात्रा भव्य रूपमा मनाइन्छ। यस वर्ष वैशाख 25 गतेदेखि 29 गतेसम्म क्रमिक रूपमा यो जात्रा सञ्चालन भएको छ। जात्राको अवसरमा कागेश्वरी मनोहरा नगर क्षेत्रका भद्रवास, आलापोट, डाँछी, थली, ब्रह्मखेल, थली लगायतका स्थानहरू ध्वजा पताका र विद्युतीय लाइटहरूले दुलही झैँ सिँगारिएको थियो। आजभन्दा 112 वर्ष अगाडि यो जात्रा यस ठाउँमा सञ्चालन भएको इतिहास छ। अन्तिममा रथहरू घुमाउँदै नचाउँदै देवता घरतिर जाने गरिन्छ। जहिलेसम्म रथ बिसाइँदैन तबसम्म जात्रा समापन हुँदैन। अन्तिममा बलिसहित मन्दिर परिक्रमा गरेर जात्रा समापन गर्ने गरिन्छ। जात्रा समापन भएको चौथो दिन क्षमा पूजा गर्ने चलन समेत रहेको छ। क्षमा पूजा भएपछि जात्रा एक वर्षका लागि समापन भएको मानिन्छ।
कागेश्वरी मनोहराको दोस्रो चाड चाहिँ यो गणैश भैरब जात्रालाई मानिएको छ र अक्षय तृतीयाको दिन चाहिँ बिदा दिने गरेको छ र यो जात्रालाई चाहिँ कागेश्वरी मनोहरालाई चाहिँ एकदम महत्त्वको साथ हेरेको छ। बिदा दिनु भनेको त्यो महत्त्वलाई चाहिँ झन् बढावा दिनु हो भन्ने मलाई लागेको छ। परम्परादेखिको यो जात्रा हो। यो जात्रामा चाहिँ हामी लगभग लगभग 7 गाउँका मान्छेहरू इन्भल्भ हुन्छौँ। गोकर्णेश्वर, नयाँपाटी, सुन्दरीजल, गागलफेदी, आलापोट, भद्रवास, डाँसी, नयाँ गाउँ र चाँगु नारायण, इन्द्रायणी, यसो गरेर यी सबै ठाउँको जात्रा हो। कागेश्वरी मनोहराले चाहिँ एकदम राम्रोसँग दिएको छ। यसलाई चाहिँ बजेट पनि छुट्याइएको छ। एउटा अब यसलाई चाहिँ गोठाटार र मूलपानी समेट्न सकियो भने कागेश्वरी मनोहरा नगरपालिकाको जात्रा साँच्चीकै जात्रा हुन्छ। त्यो दुई ठाउँको मान्छेलाई चाहिँ यसमा समावेश गर्नुपर्ने छ। अरू चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले एकदमै जात्रालाई चाहिँ महत्त्वका साथ हेरिएको छ। टोल टोलमा छुट्टै छुट्टै जात्रा छ। कमन जात्रा काष्ठ भैरव हो, तर नयाँ गाउँमा चम्पक विनायक, नव गणेश, यहाँ गणेश, यहाँ भैरव, भीमसेन, यता इन्द्राणीमा इन्द्राणी माताको, गोकर्णेश्वरमा कान्ति भैरवको है, फेरि त्यहाँ कान्ति भैरवको अनि गणेशहरूको हुन्छ। यसरी चाहिँ जात्रा चल्ने गर्छ। कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ मलाई आशा छ, मलाई विश्वास छ, यो जात्रालाई चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको अहिले चाहिँ 1 देखि 5 सम्म समावेश भएको छ, 6, 7, 8, 9 3टा वडा बाँकी छ, त्यसलाई सहित समेटेर चाहिँ लानुपर्छ भन्ने मेरो मान्यता हो। एकदम जात्रा खुसी साथ मनाइएको छ। परम्परा यो लिच्छवीकालीन हो।
आफ्नै छुट्टै पहिचान बोकेको यस जात्रालाई कागेश्वरी मनोहरा नगरपालिकाले विशेष महत्त्व दिँदै आएको छ। कागेश्वरी मनोहरा नगरपालिकाको नगर क्षेत्रको संस्कृति, परम्परा र सम्पदाको महत्त्वलाई अझ बलियो बनाउन निरन्तर सहयोग गर्दै आएको छ। यस जात्राको ऐतिहासिक महत्त्वलाई संरक्षण गर्न गत वर्षदेखि कागेश्वरी मनोहरा नगरपालिकाले अक्षय तृतीयाको दिन नगरपालिकाभर सार्वजनिक बिदा समेत दिँदै आएको छ। यस जात्रालाई भव्य र सभ्य रूपमा सञ्चालन गर्नका लागि मूल आयोजक समिति गठन गरिएको छ। जात्रालाई भव्यताका साथ सम्पन्न गर्न नगरपालिकाको 5वटै वडाको प्रतिनिधित्व हुने गरी 15 सदस्यीय गणेश भैरव जात्रा मूल आयोजक समिति बनाइएको छ।
नगरपालिकाबाट पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। नगरपालिकाले विभिन्न मिडियाहरू मार्फत हाम्रो जात्रालाई चाहिँ सार्वजनिकरण गर्ने काम गर्नुभएको छ। सामाजिक सञ्जालहरूमा राखेर यो जात्रालाई अझ व्यापक रूपमा प्रचार प्रसार गर्ने खालको जुन काम गर्नुभएको छ, यसको लागि पनि हामीले नगरपालिकाले धेरै धेरै धन्यवाद दिइरहनुपर्छ। र अर्को कुरा, यो सुरक्षाको दृष्टिकोणले पनि अलि संवेदनशील हुन्छ यो भिडभाड हुने जात्राहरू भएको भएर त्यो हिसाबमा नगर प्रहरीहरू बेला बेलामा नगर प्रहरीहरूलाई पनि खटाएर चाहिँ यो जात्रालाई व्यवस्थित गर्नको लागि उहाँले सहयोग गर्नुभएको छ। र अर्को कुरा चाहिँ नगर प्रहरीभन्दा बाहेक उहाँहरू नगरपालिकाको प्रमुख, उपप्रमुख, त्यसपछि विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू हाम्रो जात्रालाई नियमित रूपमा अवलोकन गर्नको लागि, अनुगमन गर्नको लागि पनि आइरहनु भएको छ। उहाँहरूले हाम्रो जात्रामा हेरेर अलिकति केही कुराहरू थपघट गर्नुपर्ने कुराहरू छ भने पनि बेला बेला हामी व्यवस्थापन समितिका सदस्यहरू अथवा पदाधिकारीहरू छौँ, उहाँहरूलाई चाहिँ भनेर हामीले त्यो तुरुन्तै करेक्सन गर्नुपर्ने कुराहरू पनि गरिरहेका छौँ। त्यस कारणले नगरपालिकाबाट धेरै पाटोबाट चाहिँ सहयोग गर्नुभएको छ। एउटा के अरे सुरक्षाको दृष्टिकोणले, त्यसपछि प्रचार प्रसारको दृष्टिकोणले भने अर्को चाहिँ अब जात्रालाई मूल रूपमा हामीलाई चाहिने भनेको आर्थिक कुराहरू रहन्छ। आर्थिक कुराहरूमा पनि नगरपालिकाको विभिन्न वडाहरूबाट छुट्याएको बजेटबाट नपुग भएको रकम चाहिँ नगर प्रमुख र उपप्रमुखज्यूले नगरपालिकाको कार्यपालिकाबाट चाहिँ विशेष रूपमा उहाँहरूले पास गराएर चाहिँ दिने खालको जुन वचनबद्धता दिनुभएको छ।
आपसी भाइचारा अभिवृद्धि गरी ईश्वर, संस्कृति तथा सम्पदाप्रति श्रद्धाभान जागृत गर्न जात्राहरूको ठूलो महत्त्व हुन्छ। त्यति मात्र होइन, धार्मिक, पौराणिक र सांस्कृतिक महत्त्व बोकेका यस्ता जात्राहरू मार्फत पर्यटन प्रवर्धन गर्न सकिन्छ। यो जात्रालाई नेपाल लगायत विश्व बजारमा प्रभावकारी रूपमा प्रचार प्रसार गर्न सके कागेश्वरी मनोहरा नगर क्षेत्रको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्न सक्छ। श्री गणेश, श्री भैरव, श्री भीमसेन जात्रा कागेश्वरी मनोहरा नगर क्षेत्रको सांस्कृतिक सम्पदा हो। यसको सांस्कृतिक महत्त्व र ऐतिहासिकताको अझ गहन रूपमा खोजी गरिनु आवश्यक छ।